नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडे टिभी टुडेमा हरेक शुक्रबार 6:30 बजे प्रसारण हुने गर्दछ र यस कार्यक्रममा हामी नेपाली खेलकुदका विभिन्न आयाम र पक्षको बारेमा अतिथिहरूलाई हाम्रो स्टुडियोमा आएर कुराकानी गर्ने गर्दछौँ। हाम्रो यस कार्यक्रम युट्युब च्यानल र टिभी टुडे टेलिभिजनको पेजमा पनि आउने गर्दछ र आजको हाम्रो अतिथि आइसक्नु भएको छ। आजको हाम्रो अतिथि हाम्रो कार्यक्रमको पहिलो महिला अतिथि हुनुहुन्छ र नेपाली फुटबलको एउटा हस्ती, नेपाल वुमेन्स टिमको चिफ कोच र राष्ट्रिय खेलकुद परिषदको उपनिर्देशक पनि हुनुहुन्छ अरुणा गुरुङ। अरुणाजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त म यो राष्ट्रिय खेलकुद परिषदको भर्खरै होइन भौतिक पूर्वाधार तथा निर्माण शाखाको उपनिर्देशक पदमा बढुवा हुनुभएकोमा बधाई दिँदै म कार्यक्रम सुरु गर्न चाहन्छु। कस्तो लागिरहेको छ यो नयाँ जिम्मेवारी सबैभन्दा पहिला?
धन्यवाद। अब भाइले ऊ भन्नुभयो, यो वुमेन्स फुटबलको चिफ ऊ मात्रै होइन कि ओभरअल म वुमेन्स पुरुष दुइटैको चिफ कोच हो।
हजुर, हजुर, ए हजुर हजुर, अब राखेँ म एकदम एकदम चिफ कोच।
राष्ट्रिय खेलकुद परिषदको चाहिँ फुटबलको चिफ कोच।
यो ठुलो उपलब्धि हो होइन तपाईँको खेलकुद जीवनको लागि र यो नेपालमा पनि एउटा महिला भएर यो फुटबलको यो उच्च पदमा होइन अब आफै काम पनि गर्नुपर्छ, कार्यरत पनि हुनुहुन्छ। तपाईँको यो थोरै यो खेल यात्राको बारेमा आफ्नो थोरै भनिदिनुहोस् न।
अब हाम्रो पालामा त अब कस्तो थियो भने अब महिला एक घरबाट निस्किनु हुँदैन भन्ने त्यो बेलाको ऊ थियो होइन।
हजुर,
अब हुन त अहिले पनि त्यति साह्रो चाहिँ सबैले त खुलेर चाहिँ पठाउन चाहिँ अलिक गाह्रै मान्छ, किनभने देशको अब परिस्थितिले गर्दा पनि हो।
हजुर, हजुर हजुर,
अनि अब त्यस्तो साह्रै अब त्यो हामी चाहिँ अब खेलकुदमा लागेपछि अब त्यो एउटा नसा जस्तै भयो नि त, जे पनि खेल्ने जाने। अनि उता छिमेकीले ए तेरो छोरीले किन पठाउने, घरमा आएर कुरा लगाइदिएपछि त बुवा आमाले जान हुँदैन, छोरी मान्छे किन जाने, किन खेल्न पर्यो, त्यो त अवश्य भनिहाल्छ।
हजुर, एकदम एकदम, त्यस एकदमै एकदमै।
अहिले त भन्छ भने त्यो बेलामा त झन् अब 4 दशक अगाडिको सिचुएसन कस्तो थियो होला होइन।
तपाईँ पहिला नेपालको पहिलो फुटबल ब्याच होइन अब?
यो हजुर, यो अहिले महिला फुटबलको डेब्यू गर्ने इन्टरनेसनलमा हाम्रै ग्रुप हो। 1986मा हामीले चाहिँ डेब्यू गरेको इन्टरनेसनलमा, 6th एसियनदेखि चाहिँ स्टार्ट गरेको
हजुर हजुर हजुर। नेपालको हाम्रो चर्चित एकजना रमा सिंह जो टेलिभिजन प्रस्तुत हुनुहुन्छ, उहाँ सँगसँगै खेल्नु।
हो। उहाँ चाहिँ उहाँको क्याप्टेनसिप, उहाँको सुरुमा उहाँ क्याप्टेन हुनुहुन्थ्यो त्यो टिममा।
ए हजुर हजुर
अनि 86, 87 र 99मा चाहिँ एकैचोटि फेरि बिचमा त्यति बेलामा कन्टिन्युज हुन्थेन फुटबलहरू।
हजुर, हो हो,
अनि त्यहाँ 87 पछि चाहिँ ब्रेक भयो एसियन च्याम्पियनसिपमा जानलाई।
एकदम हो,
अनि एकैचोटि फेरि 13th Asian च्याम्पियनसिपमा हामी फिलिपिन्समा खेल्यौँ, त्यहाँबाट त क्लोजै भयो यो एसियन च्याम्पियनसिपमा भाग लिन नै लिँदै लिएन भनौँ।
हजुर। तपाईँको यात्रा चाहिँ कसरी चाहिँ रहिरह्यो, कसरी आफूलाई मोटिभेट गराउनु भयो होइन, विभिन्न चाहिँ बाधा अडचनको बावजुद पनि, त्यतिखेर सामाजिक परिस्थितिको बावजुद पनि त्यो सङ्घर्षको चाहिँ गाथाहरू थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
त्यो बेलामा म जति त्यो बाहिरबाट जति कुरा आए पनि मलाई चाहिँ यस्तो थियो कि के भने त्यो अब फुटबलतिर यति लगाव, सबै स्पोर्ट्सतिर भनौँ न। फर्स्टमा म भलिबल खेल्थेँ होइन, स्कुलबाट हामी त स्कुल लेभलमा त भलिबल खेल्ने, जिल्ला स्तरीयमा त टपै थियो, अब जिल्ला स्तरीयमा बेस्ट प्लेयर नै हो।
ओहो, हजुर हजुर, एकदम, हजुर हजुर, हो,
अनि फेरि ह्यान्डबल पनि आयो, ह्यान्डबलमा पनि म बेस्ट प्लेयर हो होइन।
एकदम, हजुर हजुर हजुर,
ह्यान्डबलको पनि मैले 3टा चाहिँ इन्टरनेसनल टुर्नामेन्ट खेलेँ।
ओहो, हजुर,
19 के अरे फर्स्टमा हामी कतिमा गयो त्यो 93 कति जे होस्, फर्स्ट साउथ एसियन ह्यान्डबल प्रतियोगितामा नि इन्डियामा हामी पार्टिसिपेट भएको थियो, त्यतिखेर थर्ड भएर आएको।
हजुर हजुर,
अनि त्यहाँबाट जुनियर खेल्न गयो बङ्गलादेश दुईचोटि 2000 र 2001मा। अनि फुटबल त मेरो त अब प्यासन हो, पहिला फुटबलै हो, ह्यान्डबल पछि साइडमा हो कि।
एकदम,
त्यो बेलामा त खेलाडी कम हुन्थ्यो नि त, मान्छे धेरै नहुने, सबै एउटा स्मार्ट भएपछि सबै कोचहरूले तानिहाल्ने के।
हजुर हजुर, अनि सबैलाई सबै खेलाडीमा गुरुहरूले ल खेल भनेपछि हजुर,
तर पनि अब टुर्नामेन्टमा जाने बेलामा मात्रै अब यो पहिले प्रि प्लान हुन्थेन, अब राज्यकै थिएन होइन, ट्रेनिङ सेनिङ हुन्थेन। आफै इन्डिभिजुअल चाहिँ मैले चाहिँ ट्रेनिङ गरिराखेको हुन्थेँ कि। अब एक्लै कुद्ने, अब गाउँमा फेरि एउटा चितवनको शारदानगर भन्ने त एउटा गाउँै हो नि त होइन, सहरमा बसेको मान्छे त होइन।
हजुर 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 हजुर, एकदमै हो,
त्यहाँ गएर म एक्लै पनि कुदिरहेको थिएँ। पहिला 1986मा नारायणी अञ्चल हुन्थ्यो, पहिला त अञ्चल अञ्चल हुन्थ्यो, नारायणी अञ्चलबाट म एक्लै सिलेक्ट भएको नेसनल टिममा।
अञ्चल स्तरीय, हजुर, राष्ट्रिय खेलकुदहरू हुँदै
राष्ट्रिय 40 सालमा चाहिँ राष्ट्रिय प्रतियोगिता भएको थियो होइन, 39देखि नै बर्थडे कपहरू खेल्थेँ फुटबलको।
हजुर हजुर, हजुर हजुर,
अनि त्यहाँबाट राष्ट्रिय प्रतियोगिता 40 सालमा पोखरामा चाहिँ पार्टिसिपेट भयो, त्यहाँबाट चाहिँ खेल्दै खेल्दै गर्दाखेरि अनि यो हाम्रो इलाममा 45 सालमा होला, इलाममा भएको थियो राष्ट्रिय प्रतियोगिता फुटबलको।
हजुर,
अनि त्यतिखेर चाहिँ सिलेक्ट भएको, नारायणी अञ्चलबाट म मात्रै सिलेक्ट भएको त्यतिखेर चाहिँ।
फुटबलमा तपाईँ जस्तै अब खेलाडी हुँदै रेफ्री पनि केही समय रेफ्रिङ पनि गर्नुभयो, भन्नाले फिफाको फिफा रेफ्री बन्नुभयो, त्यसपछि फेरि कोचिङतिर लाग्नुभयो।
हो, म रेफ्री पनि गरेँ, फिफा एसिस्टेन्ट रेफ्रीमा 2000। अब कोचिङ त मेरो अलरेडी पहिल्यैदेखि थियो म, किनभने यो 45 सालमा हामीलाई यो एनआइएसले ट्रेनिङ गराएको थियो।
हजुर,
त्यो बेलामा त कोच सोच थिएन नि त, जुनियरहरू अब एसिस्टेन्ट कोच राख्ने भनेर एनआइएसले चाहिँ एउटा ऊ खोलेको थियो, हामी पहिलो ब्याचै होला त्यतिखेरको।
ए
अनि ट्रेनिङ गरेर गइसकेपछि अब हामीलाई त्यो ट्रेनिङमा पास भयो। अनि त्यो पास गरिसकेपछि चाहिँ त्यहाँबाट हामीलाई नियुक्ति र त्यो रिजल्ट र नियुक्ति सँगसँगै आयो कि 6 महिना अगाडिको तलबसहितको, अनि नियुक्ति दियो कि।
परिषदले जागिरको लागि। हजुर हजुर, हो हो, हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ कन्टिन्यू उता खेल्दै पनि थियो, जब पनि थियो।
त्यसपछि एउटा जब पनि भयो तपाईँलाई।
अब त्यो बेला त 900 कति यसै कति थियो तलब
त्यही हजुर, एकदम एकदम एकदम
त्यो बेला, त्यो पनि धेरै नपाउने बेलामा होइन। अनि त्यहाँबाट खेल्दै पनि थियो म, खेल्ने आफू सराकोलाई ट्रेनिङ पनि गराउँथ्यो, आफूभन्दा जुनियरलाई पनि गराउँथेँ।
गर्ने हजुर,
अब त्यो बेलामा त्यो 900 रुपियाँ बलै पर्थ्यो 500 रुपियाँ होइन। अब नआउने त्यो पैसा त्यही फुटबल किन्ने, अब ट्रेनिङ गराउने, एउटा बल निकाले 50-60 जना मान्छे निस्किने।
हजुर, एकदम एकदम,
अनि के कसरी त्यो टेक्निक त सिकाउने कुरै आएन त्यहाँ त।
हो
अब त्यो बिहान चाहिँ फिजिकल वर्क गऱ्यो, कुदाउने सुदाउने गऱ्यो, अनि एकैचोटि टुर्नामेन्ट खेल्ने क्या, म्याच खेल्ने त्यो बल ल्याएपछि
एकदम एकदम एकदम। भनेपछि त्यतिखेर पनि तपाईँ अब चाहिँ भनौँ महिलाहरूको चाहिँ विशेष अभिभावकहरूलाई चाहिँ कसैलाई भन्नलाई गर्नलाई कोही खेलाडी अब ट्यालेन्टेड छ भने त्यसलाई पठाइदिनुहोस् भन्नाले रिक्वेस्टहरू अब त्योहरू त गर्नै पर्छ त्यति।
भन्नै पर्ने त्यो त। अब नभने त अब ल जा, म पनि त्यही हो भने म गएपछि सहज हुन्थ्यो नि त उहाँहरूलाई पनि, महिला नै गएपछि सहज हुने।
हजुर, महिला नै कोच भएपछि महिला नै अब प्रशिक्षक भएपछि
अनि मैले चाहिँ के गर्थेँ भने, अनि पछि केटाको पनि जिल्लाको त मै थियो कोच होइन, केटाको पनि लिएर जानु पर्थ्यो। जस्तै केटाकेटी दुइटैको टुर्नामेन्ट हुने बेलामा केटाकेटीको, केटीको टुर्नामेन्ट केटीको, केटाको हुने बेला केटाको।
ए एकदमै,
जब म रेफ्री भयो, रेफ्रीमा गयो, एसिस्टेन्ट रेफ्री 2001मा मैले चाहिँ पास गरेर आएको फिफामा। अनि एसिस्टेन्ट रेफ्री भएपछि ट्रेनिङ त मैले नै गराउने, अब त्यहाँ जाने बेला त मैले दुईवटा भूमिका त निभाउनु पाउँदैन।
हजुर हजुर हजुर,
अनि म रेफ्रीमा उता म्याचमा चाहिँ रेफ्री गर्ने, तर टिम चाहिँ अर्कोलाई जिम्मा दिएर पठाउँथेँ क्या।
हजुर, ओके।
अनि
हजुर, तपाईँले पुरुष खेलहरूको पनि रेफ्रिङहरू गर्नुभयो?
पुरुषको पहिला त हामीले गरेँ,
कस्तो केही जस्तो रमाइला क्षणहरू रेफ्री हुँदाखेरिको त्यतिखेर त्यो पनि एउटा एक्सक्लुजिभै हुन्थ्यो होला महिला चाहिँ रेफ्रीको रूपमा होइन?
त्यो बेलामा पहिला सिनियर दाईहरूले कोअपरेटिभ गर्नुको हामीले चाहिँ गर्नुपर्छ, तिमीहरू पनि किन नसक्ने भनेर हामीलाई चाहिँ सँगै मिलाएर मोटिभेट गर्नुहुन्थ्यो क्या।
अँ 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 उनीहरूले उहाँहरूले मोटिभेट गर्नुहुन्थ्यो। अँ अँ
अनि हामीले वीरगन्जमा क्षेत्रीय गेम खेला होला, हाम्रा ज्ञानराजा श्रेष्ठ भन्ने हाम्रो चाहिँ फिफा रेफ्री पहिलाको हुनुहुन्थ्यो।
अँ हजुर, अँ फिफा रेफ्री, अँ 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 अँ
उहाँले चाहिँ महिलाले किन गर्नु सक्दैन र उहाँ आफै रेफ्री बसेको बेलामा हामीलाई एसिस्टेन्ट राख्नु भएको छ कि।
अँ हजुर हजुर, ए
अनि त्यहाँ किनभने अब हामीले मिस्टेक गरे पनि अब उहाँले चाहिँ अब कभर गरिहाल्नुहुन्थ्यो होइन।
अँ अँ
अब किनभने अब रुल्स त एउटै हो, अलिकति हामीले फिजिकल्ली चाहिँ फास्ट र स्लोको मात्रै फरक आयो नि त त्यहाँ।
एकदम एकदम, अँ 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 अँ
र पनि अब त्यो बेलामा त अब हामी पनि त फिटै भइरहेको मान्छेहरू त कुदो त सकिहाल्थ्यो होइन।
अँ अँ एकदम एकदम एकदम, अँ
अब एसिस्टेन्ट गर्नलाई अनि उहाँले नि अब हामीले मिस्टेक गर्नुभयो भने त उहाँले ओभररुल गरिहाल्नुहुन्थ्यो, उहाँले चाहिँ त्यसरी सपोर्ट गर्नुहुन्थ्यो क्या, गर्नुपर्छ तिमीहरूले भने।
एकदम, अँ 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 यो भनेपछि लगभग तपाईँको यो 40 वर्षको होइन यो फुटबल सम्बन्धी यो चाहिँ यात्रा, फुटबलतिरको यात्रा अहिले हेर्दै गर्दा अहिलेका जुन अब चेलीहरूको अहिलेका होइन महिला फुटबल खेलाडीहरूको सफलता, उनीहरूको बारेमा त अब फिल्म पनि बनिसकेको छ होइन, बायोग्राफी भर्खर एन्जेला भन्ने फिल्म गरिरहेको छ।
हामीले पुरुषको पनि गेम गराएको छ। राम्रो लकी।
कस्तो चेन्ज भएको छ नेपाली समाज, केही परिवर्तन भएको छ अहिले अथवा के छ?
यसको हकमा त धेरै नै परिवर्तन भएको छ, किन हाम्रो र यहाँ अहिले हामीसँग त दाँच्ने मिल्दै मिल्दैन।
अँ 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 अँ
त्यो बेलामा हाम्रो त अब जुत्तै राम्रो लाउनु पाउँथेन होइन, पैसा भए पनि किनेर लाउनु पाउने त्यो त उनै थिएन भनौँ न।
अँ हजुर, अँ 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 एकदम अँ
अब बलै हाम्रो त त्यो जति पानी पऱ्यो त्यति गह्रौँ हुन्थ्यो क्या त्यो बल।
अँ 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 अँ
अहिलेको बल यस्तो छ लाइट वेट, अहिले पनि हामीले हान्यो भने अब सेन्टर कटाउँछ जस्तो लाग्छ कि, त्यस्तो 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 ऊ भएर आयो।
अँ हजुर, टेक्नोलोजीदेखि लिएर सबै सबै सुधार आइसक्यो।
टेक्नोलोजी धेरै चेन्ज भयो नि।
अँ
तिम्रो त्यो ट्रेनिङको टेक्नोलोजी फरक भयो होइन।
अँ अँ अँ
अहिले सबै अब मोडर्न टेक्नोलोजीबाट ट्रेनिङ भयो।
अँ एकदम एकदम,
त्यतिखेर त हाम्रो के हुन्थ्यो भने बाहिर अब ट्रेनिङ अब उनीहरूको कोचले पनि जे सिक्यो त्यही सिकाउने हो नि त।
अँ अँ एकदम एकदम, अँ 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 कोच is as good as team.
जस्तो मैले पनि जे जाने त्यही सिकाउने हो, मलाई बाहिरबाट कसैले सिकाएको होइन होइन।
अँ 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 अँ
मैले जे जान्यो, मलाई मेरो गुरुहरूले मलाई जे सिकाउनु भयो मैले त्यो नै इम्प्लिमेन्ट गरेँ खेलाडीलाई गर्ने हो।
एकदम, अँ
किनभने त्यो मोडर्न अहिले भनेको त मोडर्न टेक्नोलोजी अहिले हात हातमा मोबाइल छ, त्यही अब युट्युब सर्च गरेर के अरे गुगल सर्च गरेर त्यही दिन्छ होइन।
अँ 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 एकदम एकदम, सिक्न पाइन्छ, खेलाडीहरूले आफूले प्रयोग गर्नु पऱ्यो होइन, डेडिकेसन छ भने होइन।
त्यो बेलामा त अब हामीलाई त वेट ट्रेनिङ कतिखेर दिने त्यो थाहा छैन होइन।
अँ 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 एकदम, अँ
अब न्युट्रिसन कसरी दिने त्यो पनि थाहा छैन। हामी दाल भात तरकारी आफ्नो घरको खाएर आएर खेल्ने भने होइन, त्यसले धाने त हो नि त हामी त।
अँ क्याम्पहरू अब होटल चाहिँ बसाइहरू होइन।
अब जस्तै इन्टरनेसनल टुर्नामेन्ट भयो भने 15 दिन ट्रेनिङ हुन्थ्यो, क्याम्प बस्दैन म्याक्सिमम् एक महिना राख्यो भने तपाईँको त्यहाँ 50-60 जना, त्यो 30-40 जना मान्छे राख्ने, त्यो भिडमा त्यति राम्रो ट्रेनिङ हुँदैन।
अँ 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 अँ
अब जानुभन्दा 15 दिन अगाडि चाहिँ सिलेक्ट गरेर सीमित मान्छे कटाएर ट्रेनिङ गर्दाखेरि जति अब ट्रेनिङको अब के अरे त्यो कन्टेन्ट त अब हामीले जति थोरै भयो त्यति नै उ गर्नु पाउँछ नि।
अँ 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 एकदम एकदमै।
अब धेरैको भिडमा त होइन, अब त्यो अलिक गाह्रै हुन्छ नि, किनभने मेटेरियल्स पनि त्यति एभाइलेबल हुन्थेन त्यो बेलामा।
अँ अँ
अहिले पो एकजनाले एउटा बल हुन्छ होइन, त्यो बेलामा त के अरे 5 जनाको बिचमा एउटा बल, 10 जनाको बिचमा एउटा बल भएर खेल्नु पर्थ्यो।
अँ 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 एकदमै।
अनि के सिक्छ त्यसले?
हो।
जे जानेछ जे अब त्यो पावरले खेल्ने हो कि त्यो बेलामा चाहिँ, टेक्निकली होइन।
अँ अँ एकदमै। अहिले वर्तमान अवस्थामा चाहिँ अब के च्यालेन्जहरू अझै के छ यो महिला फुटबलमा होइन? विशेष गरी तपाईँ अब महिला नै हुनुभएकोले मैले महिला फुटबलको बारेमा चर्चा परिचर्चा चाहिँ गर्न चाहेँ हाम्रा दर्शकहरूलाई। अब जो चाहिँ सधैँ सबै कुराहरू अब खेलेको मात्रै देख्नुहुन्छ होइन, अब बिहाइन्ड the scene कस्तो छ, के छ च्यालेन्जेसहरू अझै पनि महिला फुटबलको?
च्यालेन्ज त अब च्यालेन्ज यो च्यालेन्ज त सधैँ नै हुन्छ होइन, भइरहेको छ।
अँ अँ हजुर म्याडम। अँ अँ
र पनि अझै पनि अब हाम्रो गभर्मेन्ट सेक्टरले खेलाडीहरूलाई दिनुपर्ने फेसिलिटीहरू अलिकति राम्रोसँग म्यानेज गरिदियो भने त्यसमा खेलाडी पनि बढी आउँछ होइन।
अँ हजुर म गरेको छु। अँ अँ अँ
अब हामीले त स्तरीय खेलाडी निकाल्न पाइन्छ नि त।
एकदम म्याडम। अँ अँ अँ
जस्तै अब खेलाडी हन्टिङ भनेर एकचोटि निकालेको थियो, त्यो ठाउँ ठाउँमा टुर्नामेन्टहरू गरेर त्यस्तो ट्यालेन्ट खेलाडीहरू ल्याएर राख्नु सक्यो भने, ल्याएर हामीले क्याम्पिङ गभर्मेन्टले नै एउटा त्यस्तो ठाउँ बनाइदियोस्, त्यो चाहिँ त्यो बच्चाहरू बसेर त्यहाँ पढ्न पाओस्, खेल्न पाओस् होइन।
अँ अँ एकदम म्याडम। अँ अँ अँ
अनि त्यही सुविधामा चाहिँ उनीहरूले गर्यो भने त डेफिनेटली त्यो त राम्रो हुन्छ नि त।
अँ यसबारेमा तपाईँलाई एउटा प्रश्न होला कि एन्फा जस्तै, एन्फा होस्टेल जस्तै महिला फुटबल खेलाडीहरूको लागि पनि होस्टेलको व्यवस्था छ एन्फामा अथवा चाहिँ परिषदमा केही त्यो आउँदाखेरि?
त्यो छैन, त्यो किनभने होस्टेल छ एन्बामा, एउटा होस्टेल छ, त्यहाँ जति पनि टुर्नामेन्ट क्याम्प बस्दाखेरि त्यहाँ त्यो होस्टेलमा बस्छ होइन।
त्यो छैन। अँ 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 हजुर हजुर। अँ
त्यहाँ त्यही होस्टेल त्यही नजिक ग्राउन्ड भएको भएर अब प्रायः केटाहरूको गेम बढी हुने भएको भएर केटा बढी हुन्छ त्यहाँ।
अँ अँ बसेपछि केटाहरू खाली भएपछि मात्रै बल्ल महिलाले भनेपछि त अलिकति विभेदकारी त राज्य नै छ, अब सङ्घ संस्था नै रहेछ नि त।
त्यो खाली भएपछि महिलाले बस्छ। त्यो त किनभने हामीसँग भौतिक पूर्वाधार एभाइलेबल छैन नि त, धेरै छैन।
त्यति हुँदाहुँदै पनि हाम्रो अच्छा अँ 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 तर त्यो पनि चाहिँ महिला फुटबलको चाहिँ ट्यालेन्ट त पछिल्लो क्रममा हामीले अब नेपाली जनताले देख्यो नि त बिस्तारै होइन, एउटा यसमा पनि लगानी गर्ने भने त धेरै प्रतिफल त राम्रै आउँदो रहेछ।
अब सीमित मात्रामा छ, सीमित मात्रामा जसको बढी भयो त्यही जाने भयो नि होइन।
अझै पनि 4जना चाहिँ खेलाडीहरू विदेशी लिगमा होइन, साम्बा, सावित्री भण्डारीदेखि लिएर प्रीति राईहरू होइन खेलिरहेका छन्।
आउँछ हो,
त्यस्तै गरेर चाहिँ गर्ने त्यो लबिङ गर्ने अथवा हाम्रो नेपाली खेलाडीहरूको लेभरेजको लागि अन्तर्राष्ट्रिय रूपमा चाहिँ लबिङ होइन कुटनीतिक माध्यमबाट गऱ्यो भने त चान्सेसहरू त धेरै रहेछ नि, ट्यालेन्ट त छ नि।
छ, त्यो गऱ्यो भने त धेरै माथि छ नि।
अँ
अब हाम्रो बहिनीहरू भनौँ न, अहिले जति पुरुषभन्दा महिलाको चाहिँ पपुलर बढी छ होइन।
अँ एकदम
अहिले तपाईँको मोफसलको उसमा पनि टुर्नामेन्ट पनि केटीको कन्टिन्यू गरिरहेछ।
एकदम एकदम गेट मनी कलेक्सनदेखि लिएर होइन जस्तै
तपाईँको नेपालमा टुर्नामेन्ट अस्ति साफ गेम हेर्नुभयो, त्यो प्याराफिटमा टेक्ने ठाउँ थिएन, जति मान्छे हिँड्ने ठाउँमा पनि मान्छे दर्शक बसेको थियो कि, त्यस्तो प्याक थियो मान्छे।
अँ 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 एकदम एकदम अँ हो एकदम एकदम अँ। भनेपछि पछिल्लो क्रममा यो जनताको इन्ट्रेस्ट, जनताको माया जुन पाइरहेको छ र भर्खरै भनौँ लमजुङमा साम्बा होइन, सावित्री भण्डारीको नाममा साम्बा चोक भनेर नामाकरण गरेको प्रोत्साहन गर्ने काम।
सानो चोक जस्तो पूर्वमा पनि बनाइरहेको रहेछ, मैले अस्ति उसमा देखाएको थियो, रेखा साम्बाको अनि प्रीतिको एन्जेलाको त्यो के मूर्ति बनाएर एउटैमा गाभेर छुट्टी छुट्टी राखेर बनाउनु।
अँ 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 हजुर हजुर अँ अँ हजुर अँ अँ एकदम एकदम अँ। भनेपछि जनताले बिस्तारै चाहिँ अब प्रोत्साहन गर्न चाहिँ लागेको छन्, छोरीहरूले पनि खेल्नुपर्छ, महिलाहरू पनि अगाडि बढ्नुपर्छ भनेर त्यो गर्दै गर्दा अब एज अ चिफ कोच होइन के भन्न चाहनुहुन्छ, के चाहिँ गर्नुपर्छ? जस्तै विभागीय टिमहरूले पनि धेरै योगदान चाहिँ अब दिएका छन् उहाँहरूलाई सस्टेन गर्नको लागि जबहरू अफर गरेर होइन, तर यता सरकारको चाहिँ अब पोलिसी निर्माणमा तपाईँ एक प्रकारको अब उपनिर्देशक पनि हुनुहुन्छ होइन, अब खेलकुदका चाहिँ विभिन्न पदाधिकारीहरूसँग अब एज अ प्रशिक्षक, अब एज अ तपाईँ भेटरन एउटा खेलाडीको रूपमा, कोचको रूपमा भेटघाट भइरहेको हुन्छ, के गर्नुपर्छ नीति निर्माण तहमा?
नीति निर्माण त धेरै गर्नुपर्छ, हामी त जिरो नै छ अहिले होइन।
हजुर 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 हजुर
अब जस्तै अब महिलाकै हकमा भन, महिला पुरुष जो चाहिँ एकाडेमीदेखि नै स्टार्ट गर्नुपर्छ हामीले, त्यो वातावरण गभर्मेन्टले चाहिँ त्यो चाहिँ मिलाउनुपर्छ क्या।
एकदमै एकदम
अब जस्तै महिला होस्टेल, पुरुष होस्टेल, जस्तै अब छुट्टै त्यहीँ बस्ने 12 महिना ट्रेनिङ, त्यसलाई त्यसको काम खेल्नै पर्ने
अँ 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 एन्फामा भनेपछि यत्रो बजेट हुँदा आउँदै अझै पनि महिला फुटबल खेलाडीको होस्टेल छैन।
छैन, त्यो पर्सनल महिला भनेर छैन, त्यही एउटा होस्टेलमा त्यसलाई भएन भने त्यही बस्ने, त्यो अलिकति कन्जस्टेड प्याकिङ छ।
ए हजुर हजुर लाई युज गर्नु पऱ्यो, पुरुष खेलाडी वा खाली त्यो त अलिकति चाहिँ विभेदकारी भयो नि त। तर एउटा कुरा चाहिँ मैले तपाईँसँग साक्षात्कार गर्दा गर्दा एउटा राम्रो कुरा चाहिँ पाएँ भने तलब चाहिँ बराबर छ है महिला फुटबल खेलाडी र पुरुष फुटबल खेलाडी, त्यो पनि ठुलै सङ्घर्ष आन्दोलनबाट प्राप्त भयो कि कस्तो?
अहिले महिलालाई चाहिँ अहिले त्यसमा चाहिँ अहिलेको उसमा चाहिँ बराबरमा त्यो अब यो सङ्घर्ष नगरे केही पनि हुँदैन यो देशमा, सङ्घर्षै गर्नु।
हजुर हजुर हजुर, गर्नुपर्छ। त्यो एकदमै एउटा राम्रो पक्ष मानौँ त्यसलाई होइन। नेपालमा महिला फुटबल खेलाडी र पुरुष फुटबल खेलाडीहरूको तलब बराबरी छ। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि एउटा महिला इम्पावरमेन्ट एउटा चाहिँ लागि राम्रो पक्ष हो नेपालले दिने सन्देश कूटनीतिक रूपमा पनि। तर यस्तै अब नीति निर्माणदेखि लिएर विदेशी सहयोगहरू हुन्छ नि, अब नेपाललाई एउटा माया गर्ने कूटनीतिक निकायहरूसँग पनि समन्वय गरेर डेभलपमेन्टको लागि केही प्लानहरू योजनाहरू केही छ तपाईँ एज अ चिफ कोच?
त्यो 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 छैन। जस्तै त्यो हामीले अर्काको मुख हेर्ने भन्दा पनि आफैले गर्नुपर्छ क्या।
एकदमै। हजुर।
त्यो जस्तै कि त्यो राख्नै हुँदैन, राखिसकेपछि चाहिँ हामीले पनि व्यवस्थित तलबाट नै व्यवस्थित गर्दै लग्यो भने डेफिनेटली हाम्रो नेपालले पनि वर्ल्ड कप पनि खेल्छ होइन, किनभने त्यही खेला त्यही मान्छे हो नि त।
एकदमै। हो हो। क्रिकेटमा भर्खरै अब क्वालिफाई यत्रो वर्षपछि होइन क्वालिफायर चाहिँ भएको छन्।
अनि अहिले क्वालिफाई पछि भयो, जस्तै अब पोहोर सालै
अन्डर 19 त अब भए होइन। अब जुनियर लेभलहरूमा कस्तो छ अहिले चाहिँ, के तयारी गरिरहेछन् महिला टिम के को लागि?
होइन जुनियर लेभल त छ नि, अन्डर 16 19 छ।
अँ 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 अँ
मैले भने नि जति पनि टुर्नामेन्टको लागि मात्रै हुन्छ क्या।
अँ अँ
जस्तै अब त्यसलाई चाहिँ हामीले तलैदेखि ग्राप, जस्तै अब अन्डर 14देखि हामीले राख्नु सक्यो भने त्यसलाई चाहिँ होस्टेल त्यहीबाट अपग्रेड हुँदै जाने हो नि त सिनियर टिममा।
अँ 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 अँ
खोइ त त्यो पछिको जस्तै अहिलेको सिनियरको कतिजना सिनियर भइसक्नु भयो, अब 25-30 वर्ष त अब भइसक्यो, त्योभन्दा माथि अनि उनीहरूले हार्डवर्क त अलिक हार्डवर्कै गर्नुपर्छ, र पनि उनीहरूले जित्ने मान्छे त अहिले पनि जुनियरबाट त आउनु सकेको छैन नि त।
अँ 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 एकदमै। अँ अँ एकदमै। हो हो।
अनि हामीले त त्यसलाई नै युज गर्नु पऱ्यो होइन।
दक्षिण एसियामा हामी के छौँ यो ट्यालेन्ट र यो लेभल?
हामी त इन्डियापछि त नेपालै हो नि।
नेपालै हो होइन?
नेपाल थियो, अब चाहिँ बङ्गलादेश भइसक्यो।
हजुर। अँ
किनभने बङ्गलादेशले हामीलाई हराइसक्यो, किनभने जहिले पनि डोमिनेट गरेको टिम हो बङ्गलादेश भनेको।
अँ
हामीले कति 2-4 गोलले त हामीले जहिले पनि जितेकै टिम हो, जस्तै पाकिस्तान, बङ्गलादेश, भुटान। अब भुटानसँग कम्पिटिसन भयो अस्ति, भुटानले ड्र गर्यो, किनभने उनीहरूको चाहिँ के छ भने प्लान तलबाट प्लानिङ गर्दै आयो, हाम्रो विदाउट प्लानिङ छ होइन, प्लान छैन।
अँ अँ भनेपछि लगानी र यो योजनाहरू हुनु पर्यो हाम्रो पनि। अँ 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 अँ
अझ अन्डर 14बाटै त्यो बङ्गलादेशको अन्डर 14देखिबाट त्यो चाहिँ अपग्रेड हुँदै आएको हो क्या, त्यो अहिले नेसनल टिममा पुग्यो।
अँ एकदमै। अँ उनीहरूलाई शिक्षासँग जोडेर अथवा चाहिँ जब चाहिँ एसोरमेन्ट गरेर एउटा मोटिभेसन गरेर चाहिँ उनीहरू विभिन्न दीर्घकालीन कार्यक्रमहरू योजनाहरू लिएर आउँदै गर्दा नेपाललाई टप्न लागिसक्यो।
अनि लगानी गरे के हुँदैन, अब हाम्रो
अँ हजुर, टपिसक्यो।
टपिसक्यो टपिसक्यो नि त, अस्ति त जित्यो नि त बङ्गलादेशले होइन।
हजुर। अँ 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 हामी खस्किँदै खस्किँदै गइरहेको छौँ।
हामीले इन्डियालाई हराए, फेरि बङ्गलादेशले हामीलाई हराइदियो।
अँ अँ एकदम।
अब हामी त जहिले पनि सेकेन्डको सेकेन्डै भइरहेको छ कि, पोजिसन सेकेन्डमै गइरहेको कि।
अँ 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 भनेपछि यो राष्ट्रिय खेलकुद परिषद होइन, अब चाहिँ मन्त्रालय एन्फा मिलेर योजनाहरू बनाउनु पर्ने होइन, अथवा के त्यसको लागि पनि तपाईँले पनि केही पहल गरिरहनु भएको छ कि अब एज अ चिफ कोच होइन?
यो यस्तो छ चिफ कोच, अब यस्तो छ, अब हाम्रो राष्ट्रिय खेलकुद परिषद भनेको सबै सङ्घको अभिभावक होइन, सरकार।
हजुर हजुर, सरकार।
अब भने राष्ट्रिय खेलकुद परिषदले नै सङ्घ खोल्ने हो नि त, काम गर्न सजिलो होस् भनेर सब विभिन्न सङ्घ, सबै विभिन्न खेलको सङ्घहरू खोलिदिएको हो।
हजुर। अँ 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 राइट, एकदम एकदम।
अब उसको चाहिँ कति कोअर्डिनेट गर्नुपर्छ भन्ने कुरा, उसले कति समन्वय गर्नुपर्छ भने उनीहरूले बुझ्नुपर्ने कुरा हो त्यो होइन।
अँ अँ अँ
अब यहाँ त अब सङ्घ स्ट्रङ भयो, परिषद चाहिँ विक भयो, अनि परिषदले किन चाह्यो,
अँ हजुर। त्यो खालको चाहिँ भइरहेछ।
उनीहरू आफै नै सक्षम भइसकेपछि होइन, त्यस्तो त गर्नु नहुने हो।
अँ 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 अँ
किनभने अब कुनै पनि अब
फेरि उहाँहरूको कुरा चाहिँ फेरि अब सरकारले चाहिँ के गर्छ र कति चाहिँ लगानी गर्दैन भन्ने कुरा अब गुनासो चाहिँ फेरि त्यो पनि छ एउटा।
जे भयो नि एउटा त
धन्न फिफाको अब भनौँ बजेटहरूबाट चाहिँ चलिरहेछ नेपालको फुटबल एक हिसाबले होइन।
गुना
हाम्रो सरकारले त अझै लगानी गर्नै सकेको छैन। हुन त खेलकुद क्षेत्र नै एकदमै बजेट कम छ होइन, खेलकुद मन्त्रालय नै धेरै लिन नखोज्ने होइन नेताहरू हुनुहुन्छ।
सरकारसँग
तैपनि हामी लागिरहेको छौँ, तपाईँहरू जस्ता हस्तीहरू अब चाहिँ होइन स्पोर्ट्समा अब फुटबलमा लागिरहनु भन्दाखेरि प्रेरणा बनिरहनु भएको छ। बिस्तारै चाहिँ नेपाली अब जनताले होइन पब्लिकहरूले आफ्ना चाहिँ चेलीहरू आफ्ना छोरीहरू अब खेलुन् भन्ने चाहना अन्तर्गत नै होइन अब खेलाडीहरू चाहिँ अनुबन्धित र खेलाडीहरूको चाहिँ तपाईँहरूको म्याचहरू हुँदाखेरि दर्शकहरूको उपस्थिति उत्साह होइन यो चाहिँ कायमै रहला नि त अब। हजुर
अब यो यसलाई चाहिँ मेन्टेन गरेर भने काम रहला।
हजुर हजुर
अब यो बढी चाहिँ अब यो टोटल्ली नै राजनीति घुस्यो क्या।
हजुर हजुर
यो राजनीतिले गर्दाखेरि स्पोर्ट्समा चाहिँ अलिकति उथल पुथल त आएकै छ।
एकदम एकदम।
र पनि एउटा अब जस्तै मैले भाइले भने अब जस्तै सङ्घले चाहिँ केही गरेन भने जस्तै एउटा बाउले छोरा जन्मायो, त्यो छोरा चाहिँ सक्षम भयो, बाउ चाहिँ अब घरमा अब त्यो आफ्नै काम गरेर बसेको छ, छोराले चाहिँ गाडी चढाउने छ, पैसा कमायो भने बाउलाई बाउ नभन्ने,
अँ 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 हजुर, कोअर्डिनेसन गर्नु पऱ्यो उहाँहरूले डेभलपमेन्टको लागि हो भने।
त्यो त राम्रो भएन नि त। हो, आफ्नो आफ्नो अभिभावकको चाहिँ सम्मान गर्नु सक्नु पर्यो।
अँ एकदम।
होइन। के अब अभिभावकलाई त ल केही नभए पनि त उसले त उ त गर्नु पऱ्यो नि त, कोअर्डिनेट त गर्नु पऱ्यो नि त होइन।
हो एकदमै हो।
त्यो हो कि मैले भन्न खोजेको चाहिँ।
त्यस्तै अब जस्तै पुरुष फुटबलमा खेलाडीहरूको विदेश पलायन जस्तै महिला फुटबलमा चाहिँ के कस्ता समस्याहरू तपाईँ एज अ कोच देख्नुभएको छ?
अनि जान्न भन्न सकिन्न।
तपाईँलाई त खेलाडीहरूले भन्छ नि के छ उहाँहरूको समस्या, के चाहनुहुन्छ उहाँहरू?
समस्या त उनीहरूले भन्छ मलाई, अब किनभने मसँग कोचिङ त भइरहेको हुन्छ नि, अब त्यो समस्या त सबैको छ है।
अँ अँ महिला भएकोले होइन। अँ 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 अँ
अब हामीले केही गर्नै सक्दैन, हाम्रो हातमा केही पनि छैन।
अँ
अब हामीले त सान्त्वना दिने मात्रै हो, खेल अब तिमीहरूको उमेर हुनुन्जेलसम्म खेल।
हो तपाईँले अँ अँ
अब अझै पनि हाम्रो खेलाडी दुई तिन चारजनाको त अस्ट्रेलियाको भिजा लगाइसकेको थियो नेसनल टिमको खेलाडीको।
अँ अँ एकदम एकदम
अझै मैले के भने अब तिमीहरूको अझै उमेर छ, 2-4 वर्ष अझै छ होइन।
अँ
त्यहाँ भने तिमीहरू पनि अस्ट्रेलिया भन्ने कुरो त त्यो त अब यो एउटा उसको लाइफ सेटल त हुन्छ होइन, र पनि यहाँ गर्नु सक्ने गर भन्दाखेरि बिचरा उनीहरू अझ खेलिरहेछ, उनीहरूले अस्ट्रेलियाको भिजा पनि छोडेर उनीहरूले आफ्नै देशको ऊ सम्झेर खेल्यो नि त उनीहरूले होइन।
एकदमै अँ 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 एकदमै। As a chief coach Aruna madam, समस्याहरू हुँदाहुँदै पनि तमाम अब भर्खर म चाहिँ अब फुटबलमा लागिरहनुभएका नेपाली होइन अब अभिभावकहरूलाई, जसले आफ्नो छोरीलाई चाहिँ खेलकुदमा लागोस् अथवा फुटबलमा लागोस् अथवा चाहिँ खेलाडीहरूलाई चाहिँ तपाईँ एज अ चिफ कोच, एउटा भेटरन होइन एउटा खेलाडी चिफ कोचको रूपमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अहिले
एकदम on positive note, on एउटा लाइटर नोट होइन, के भन्नु?
होइन, म त अब आउनु चाहिँ भन्छु, किनभने अहिले एक स्पोर्ट्समा लगाएर आफ्नो हेल्थ बन्छ होइन, हेल्दी हुन्छ भनौँ न।
हजुर अँ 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 एकदम एकदम अँ
एक अहिले महिला फुटबल अब खेलकुदमा लागेर पनि उनीहरूले चाहिँ आफ्नो लाइफ स्टाइल चेन्ज गर्न सकिन्छ, उनीहरूले अब जागिर पाउँछ होइन, उनीहरूको आफ्नो
अँ एकदम अँ अँ पहिचान एउटा बन्छ होइन। अँ अँ बिस्तारै बिस्तारै गर्दै जाने भने अब धेरै कुराहरू छ।
पहिचान बन्छ। अहिले जस्तै अब तर धेरै एचिभ गर्न नसक्ला र पनि अब आफूले राम्रो गर्यो भने त जस्तै साम्बाले त्यो पाउँछ, त्यो सान पाउँछ, पाउँदैन नि त।
अँ एकदम अँ युरोपियन होइन फुटबल, अँ फुटबल खेलिरहनु भएको छ।
जस्तै प्रीतिले भयो, अब अस्ति चितवनमा त्यो ग्राउन्ड सानो थियो नि त कृष्णपुरमा गेम, प्रीति राईको गेम हेर्नलाई मुगलिनबाट बच्चा च्यापेर गयो कि, मलाई माया लाग्यो कि बिचरा, त्यो पनि तारको बारबाट बाहिर बसेर हेरिरहेको रहेछ होइन।
अँ अँ हजुर अँ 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 हजुर अँ
अनि त्यो पर्दा लगाएको थियो, अनि मैले त्यो खोलिदियो भने बिचरा टिकट पाएन, बाहिर सानो ठाउँ ढिला भयो होला होइन।
अँ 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 एकदम अँ
अनि कहाँबाट आएको बहिनी भनेर सोधेको त म मुगलिनबाट प्रीति राईले हेर्न आएको लगेर।
अँ अँ एकदम अँ त्यो त नेपाली चलचित्र भनौँ एन्जेला नै होइन अब बनेको छ होइन।
त्यस्तो क्रेज छ कि अहिले महिला फुटबलप्रति। अनि एन्जेला फिल्मले कति स्ट्रगल त सबैको हुन्छ नि, आफ्नो आफ्नो लाइफमा त आफ्नो आफ्नो उ त हुन्छ सबै त।
अँ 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 अँ
यो हाई प्रोफाइलको मान्छे त कोही पनि आउँदैन फुटबल खेल्न, आउँछ आउँछ तिमीले तिम्रो छोरालाई फुटबल खेल्न आऊ भन्छ, भन्दैन नि।
एकदम एकदम नेपालमा त्यही त त्यही त अँ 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 त्यो डेडिकेसन, सोही अनुशासन र शिक्षालाई पनि अगाडि बढाउँदै गएमा तपाईँ एउटा सफल खेलाडी र सफल नागरिक र स्वस्थ नागरिक बन्न सक्नुहुन्छ खेलकुदमा।
बढाउँदै गऱ्यो भने छ अपर्च्युनिटी छ, बन्न सकिन्छ, अपर्च्युनिटी छ, आउनुहोस् है भन्छु म त।
एकदमै। अरुणा म्याडम, हाम्रो कार्यक्रमको समय लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आफ्नो केही कुराहरू छ भने भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई।
अब त्यही अब आउनुहोस्, अब फुटबल खेल्नुहोस्, अब महिला पुरुष, पुरुषको त अहिले अलिकति गेम नभएको भएर नेसनल टिमको बच्चाहरू अब सबै अस्ट्रेलिया गयो भाइहरू होइन।
एकदम
र पनि अहिले अब आउला, अब आशैमा त हो नि होइन।
हजुर हजुर
जस्तै महिलाको हकमा चाहिँ अहिले धेरै अपर्च्युनिटीहरू छ भनौँ न, अब आफूले चाहिँ ठाउँ बनाउन सकिन्छ, गर्न सक्यो भने।
अँ अँ एकदमै।
अब म त
एज अ चिफ कोच तपाईँ सधैँ सहयोगको लागि सधैँ हुनुहुन्छ है।
सबै म जस्तो नि हुँदैन होला नि त।
त्यही त।
यो त सुरुदेखि अन्त्यसम्म लागि परे पनि मान्छे कमै होला होइन।
तर किन पक्कै पक्कै पनि राज्यले चाहिँ होइन तपाईँको पनि मूल्याङ्कन गर्नेछ, एप्रिसिएसन गर्नेछ भन्ने आशा राख्दै कार्यक्रमलाई म समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल।
यसको साथसाथै कार्यक्रमको समय सकिन्छ। अर्को शुक्रबार 6:30 बजे पुनः अर्को अतिथि लिएर हामी आउनुहुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।